नमस्ते, आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सुन्नमा अलिक गाह्रो लाग्न सक्छ, तर यो हाम्रो समाजको लागि एकदमै महत्त्वपूर्ण छ। प्रश्न के हो भने हाम्रा समुदायमा बालबालिकामाथि हुने यौन हिंसाका घटनाहरू किन रोकिएका छैनन्? यो प्रश्नले मन पोल्छ, होइन त? तर जबसम्म हामी यसको जवाफ खोज्ने हिम्मत गर्दैनौँ नि, यो समस्या कहिल्यै समाधान हुँदैन। आजको यो विश्लेषण त्यही जवाफ खोज्ने एउटा सानो प्रयास हो।
ल, अब यो समस्याको जड कहाँ छ त? यो समाचारको हेडलाइनमा देखिने घटना मात्रै होइन, यसको गहिराईमा पुग्न हामीले समाजभित्र जेलिएर बसेका पत्राहरूलाई एक एक गरेर उक्काउनु पर्छ। र हामीले बुझ्नै पर्ने पहिलो कुरा के हो भने यो एक दुईजना खराब मान्छेको मात्र कुरा होइन। यो त हाम्रो समाजको पुरै प्रणाली, हाम्रो संरचनासँगै जोडिएको समस्या हो।
त्यसो भए पहिलो पत्र के हो त? त्यो हो गरिबी र त्यसले सृजना गर्ने जोखिम। आर्थिक र सामाजिक दबावले यस्तो परिस्थिति बनाइदिन्छ जहाँ बालबालिकाहरू सबैभन्दा सजिलो शिकार बन्छन्।
यो एउटा आँकडा हेरौँ त, 39% नेपालमा बाल गरिबीको दर हो यो। सोच्नुहोस् त, कति ठूलो सङ्ख्या हो यो। जब यति धेरै बालबालिका आर्थिक सङ्कटमा हुन्छन्, उनीहरू स्वतः नै हिंसाको जोखिममा पर्छन्।
अनि यो आँकडाले वास्तविक जीवनमा के असर गर्छ त? हेर्नुहोस् है, जब परिवार चलाउन अभिभावक दिनभर बाहिर काम गर्नुपर्छ, बालबालिकाको निगरानी गर्ने कोही हुँदैन। उनीहरू असुरक्षित वातावरणमा पुग्छन् अनि शिक्षा र सहयोगको पहुँच पनि हुँदैन। यसले उनीहरूलाई झन एक्लो र कमजोर बनाइदिन्छ। ल, यो त भयो पहिलो तह। अब जाउँ दोस्रो तहमा। यो त्यस्तो तह हो जुन बाहिरबाट खासै देखिँदैन, तर भित्रभित्रै एकदमै शक्तिशाली हुन्छ। यो हो मौनताको बोझ। हाम्रो समाजको त्यो डर जसले पीडितलाई चुप लाग्न बाध्य बनाउँछ र अपराधीलाई संरक्षण दिन्छ।
यो भनाइले सबै कुरा प्रष्ट पार्छ, होइन त? पहिलो डर त मान्छेले के भन्लान् भन्ने हुन्छ। सोच्नुहोस् त, न्याय खोज्ने हिम्मत भन्दा पनि समाजको डर ठूलो भइदिन्छ अनि आवाजहरू आफै निसासिन्छन्।
यो तुलनाले त हाम्रो समाजको तितो यथार्थलाई छर्लङ्गै पार्छ। हेर्नुहोस् त, एकातिर कानून छ, प्रहरी छ, अदालत छ, न्यायको बाटो देखाइएको छ। तर अर्कोतिरको सामाजिक यथार्थ हेर्नुहोस् त, पीडितलाई नै दोष लगाउने, परिवारको बेइज्जत हुने, समाजबाटै बहिष्कार गर्ने। यस्तो अवस्थामा कसले हिम्मत गर्छ र त्यो कानुनी बाटोमा हिँड्ने?
अब कुरा गरौँ तेस्रो तहको, हाम्रो आफ्नै प्रणाली, हाम्रो सिस्टमको, त्यो संस्थागत र कानुनी संरचना जसले बालबालिकालाई सुरक्षा र न्याय दिनुपर्ने हो, तर कतै न कतै चुकिरहेको छ।
न्याय पाउने प्रक्रिया कुनै सिधा बाटो होइन, यो त बाधा दौड जस्तै छ। प्रहरीमा उजुरी दिने पहिलो खुड्किलोदेखि लिएर प्रमाण जुटाउने, अनुसन्धान गर्ने अनि अदालतको फैसलासम्म हरेक पाइलामा पीडित र उनीहरूको परिवारले अनेकौं बाधा पार गर्नुपर्छ। यो चार्टले हाम्रो प्रणालीको असफलतालाई झनै स्पष्ट पार्छ। यसलाई जस्टिस फनेल भनिन्छ। माथि हेर्नुहोस्, कति धेरै घटनाहरू दर्ता हुन्छन्, तर अनुसन्धान हुँदै जाँदा त्यो सङ्ख्या घट्छ अनि अन्त्यमा दोषी ठहरुनेको सङ्ख्या त झन कति थोरै छ। यसले कस्तो निराशाजनक चित्र देखाउँछ, होइन?
ल, अब यी तीनवटै तहलाई एकै ठाउँमा राखेर हेरौँ त। हामी के देख्छौँ भने यी छुट्टा छुट्टै समस्याहरू होइनन्, बरु यी सबै एक आपसमा जोडिएर एउटा यस्तो चक्र बनाउँछन् जुन कहिल्यै नटुङ्गिने जस्तो देखिन्छ।
भनेपछि मुख्य कुरा के रहेछ त? यो कुनै एउटा कारणले मात्र भएको होइन, यो त एउटा इन्टरकनेक्टेड सिस्टम हो। गरिबीले जोखिम बढाउँछ, समाजको डरले मान्छेलाई चुप लगाउँछ र हाम्रो कमजोर प्रणालीले न्याय दिन सक्दैन। हो, यही तीन कुरा मिलेर यो हिंसाको चक्र चलिरहेको छ। र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न, जब समस्याका पत्राहरू यसरी एकापसमा जेलिएका छन्, तब यो चक्र तोड्नको लागि पहिलो चोट कहाँ हान्ने होला? यो श्रृङ्खलाको कुन चाहिँ कडी सबैभन्दा पहिले तोड्नु पर्ला? यो प्रश्नले हामी सबैलाई आफ्नो भूमिकाबारे सोच्न बाध्य बनाउँछ।